नमस्ते, म भरत दाहाल। आज तिहारको दिन हो। यो वर्षको तिहार पनि सकियो। हामी सबैले लगाउनेले सबैले टीका लगाएर सकेका छौँ र आजको दिनमा मैले विशेष गरिकन हामीले जुन चिज समातेर बर्बाद भयौँ त्यो विषयमा यस कारणले आफ्नो धारणा राख्न खोजिरहेको छु कि यस्ता चाडपर्वहरूले हामीलाई केही सिक्न र अगाडि राम्रो बाटोतिर बढ्न उत्प्रेरित गरून् र हामीलाई केही चाहिँ हौसला दिउन्। जस्तो यहाँ हामीले जो नेपालमा एउटा तमासा देखिरहेका छौँ र अहिले पनि हिजो मात्रै होइन, विशेष गरेर प्रजातन्त्र, विकास, स्थिरता यिनी शब्दहरू हरेक प्रकारका अपराधीहरूले, साम्राज्यवादका दलालहरूले बारम्बार बडो निरसतापूर्वक बोल्दै आएका, भट्ट्याउँदै आएका, मान्छेलाई उल्लु बनाउँदै आएका शब्दहरू हुन्। र यिनले जसरी यहाँको मान्छेलाई बेकुफ बनाए, उल्लु बनाए, त्यसको शिकार आम नेपाली भएको छ अहिले पनि। मैले नेपालीहरूको समस्या इच्छा शक्तिमा देख्दैन। नेपालीहरू परेको बेला उठेको छ, त्यसले बुझाउँछ नेपालीले परिवर्तन चाहेको छ। जस्तो पटक पटकका दलका आन्दोलनमा पनि यहीँको मान्छे उठेको छ, मरेको छ, कहिले चाहिँ अरू आवरणमा हुन्छन्। अहिले भर्खरै जेन्जीको नाममा भदौ 23, 24 र त्यसको केही दिनसम्म यहाँ एउटा ठुलो वितण्डा मचियो, त्यहाँ पनि यहीँको मान्छे छ, नेपाली जनता छ। यत्रो मान्छे मरे, त्यो मृत्युदेखि नडराएर जो अगाडि सरे, त्यो भावनाले देखाउँछ कि यहाँको मान्छेले परिवर्तन चाहेको छ, वास्तविक परिवर्तन चाहेको छ। र जुन वातावरणमा बाँचेको छ नेपाली, अब त्यो स्वीकार्य छैन, उसलाई त्यो मन परिरहेको छैन, पचिरहेको छैन। यो कुरो चाहिँ देखिन्छ। तर दुईटा प्रश्न यहाँनिर चाहिँ गम्भीर छन्। जस्तो नेपालीहरू प्रत्येक आन्दोलनमा सामेल भइरहेछन् नबुझेर बुझेर, तर परिस्थितिमा सुधार किन हुँदैन? सबैले भोगेको समस्या यो, परिस्थितिमा सुधार किन हुँदैन? हिजो पञ्चायतलाई गाली गरे, दलतन्त्र आयो, दलतन्त्रका विरुद्ध अस्ति भदौमा यत्रो आगजनी र तोडफोड भयो, मान्छे मारिए, जेन्जीको सरकार आयो रे, हालत उस्तै छ, काहीँ पनि केही चाहिँ तपाईँको अन्तर छैन। एउटा यो पाटो गम्भीर पाटो भनेको एउटा यो पाटो। अर्को चाहिँ तपाईँको म के देख्छु भन्छ भने मान्छेले जे चिजको विरोध गरेको छ, जे चिजको विरोध गरिरहेको छ, त्यही चिजलाई समाई पनि रहेको छ। जस्तो यो व्यवस्था काम लाग्दैन भन्छ मुखले, यो व्यवस्था काम लाग्दैन भन्छ। अनि उसैले के भन्छ, समयमै चुनाव हुनुपर्छ भन्छ। अनि उसैले के भन्छ, संसदबाट प्रधानमन्त्री छान्ने ठाउँमा प्रत्यक्ष चुनिने व्यवस्था गर्नुपर्छ भन्छ। अनि हुँदा हुँदा कसैले त के भन्छन्, व्यवस्था यो जे छ, संविधान जे छ, बिल्कुल ठिक छ, सबै ठिक छ, काहीँ चाहिँ एउटा कमा पनि परिवर्तन गर्नु पर्दैन। दलहरू समस्या थिए, उनीहरू गए, अब सबै समस्या हल हुन्छ। अनि यस्ता कुरा हामीले धेरै सुन्ने गरेका छौँ। मैले अब यो जो हामी सुन्छौँ, यहाँको मान्छे कति सतहमा छ, कसरी हावामा चाहिँ तपाईँको उडिरहेको छ र सोचाइ कति छिपछिपे छ भन्ने कुरालाई देखाउन म केही घटनाक्रम र जुन व्यवस्थालाई यहाँको मान्छेले प्रजातन्त्र लोकतन्त्र भनिरहेको छ, जुन चिजलाई विकास भनिरहेको छ, जे चिजलाई स्थिरता भनिरहेको छ, अथवा जहाँबाट स्थिरता पाइन्छ भनी ठानिरहेको छ, यथार्थत यो के हो भन्ने कुरामा मात्रै आज म केन्द्रित रहेर छु। र यो चाहिँ बहसको निम्ति निकै महत्त्वपूर्ण चाहिँ भिडियो हो। मैले बहसकै निम्ति भनेर यो बनाएको छु। म पहिले विषयवस्तुमा जान्छु, जस्तो प्रजातन्त्र अथवा लोकतन्त्र। लोक भनेको पनि मान्छे हो, प्रजा भनेको पनि मान्छे हो। अझ राजनीति शास्त्रमा त्यो भनेको नागरिक, नागरिकहरूको शासनलाई लोकतन्त्र वा प्रजातन्त्र भनिन्छ। नागरिक भनेको आम मान्छे अथवा कुनै पनि ठाउँको मतदाता। शब्दमा जुन आकर्षण देखाएको छ, शब्दमा मात्र ध्यान दिनुहोस् है, त्यसको निहितार्थमा होइन, त्यसको अन्तर्निहित अर्थमा होइन, त्यसको सिद्धान्तमा होइन, शब्दमा जुन चाहिँ अर्थ देखाइन्छ त्यो निकै आकर्षक छ। प्रजाहरूको शासन, लोकहरूको शासन, लोकको शासन, प्रजाको शासन अथवा नागरिक शासन, यो हो लोकतन्त्र। अब तपाईँ हामी सोचौँ, तपाईँ हामी के भन्छौँ, यो लोकतन्त्र हो भन्छौँ। हामीले भनिरहेका छौँ, त्यो कुनै विदेशी र त्यसको दलालले मात्रै होइन, हामी पनि भनिरहेका छौँ यो लोकतन्त्र हो। अच्छा, त त्यसो भए लोकले शासन कहाँ गरिरहेछ त यहाँ? त्यो नागरिकले शासन कहाँनिर गर्छ? हामी यति पनि बुझिरहेका छैनौँ। हामी यो लोकतन्त्र हो भनिरहेका छौँ, त यो लोकले शासन कहाँ गरिरहेको छ त्यसको जवाब हामीसँग छैन। हामी त्यो जवाब दिन सक्दैनौँ, किन हामी एकचोटि भोट हाल्छौँ, भोट हाल्नुलाई हामीले लोकतन्त्र भन्छौँ, तर हामी के बुझ्दैनौँ, हामीले भोट हालेर जिताएको मान्छे त हाम्रो लगाममा छैन। अनि जितेपछि त उसले मनपरी गर्छ अर्कै काम। जित्ने बेला, चुनाव लड्ने बेला एउटा कुरा गर्छ, जितेपछि उल्टो काम गर्छ। अथवा भोट माग्ने बेला लोकलाई अँगालो हाल्न जान्छ, लोकका घरमा बसेर सिन्की र भात खान्छ, अनि के भन्छ, त्यो जित्यो भने त्यो लोक अगाडि गयो भने लात्तीले हान्छ। तर मतदाता वा जसलाई नागरिक भन्छ त्यो निरीह छ, यो सब हेरिबस्छ, केही पनि गर्न सक्दैन। अब यो ठगहरूले फैलाएको भ्रम, यो पश्चिमा साम्राज्यवाद र त्यसले सिकाए यहाँहरूका ठगहरू, यिनीले ठगहरूले सिकाएको प्रजातन्त्र भनेको के हो भन्छ भने दल खोलेर चुनाव लड्ने। अभिजात वर्गले दल त सर्वसाधारण त खोल्दैन। आम मान्छे जसलाई आफ्नो साँझ बिहानको जिन्दगीसँग मात्रै सम्बन्ध हुन्छ, दल त त्यसले त खोल्दैन। दल खोल्ने को त भन्दाखेरि एउटा अभिजात वर्ग एउटा कुलीन वर्ग हुन्छ, जुन वर्गको अभिष्ट अथवा उसको उद्देश्य शक्ति हुन्छ, सत्ता हुन्छ, दल त्यसले खोल्छ। एउटा अभिजात वर्गले शक्तिको आकांक्षा राखेर दल खोल्नु र त्यस्ता दलहरूका बीचमा चुनाव गर्नु लोकतन्त्र हो। त्यसको व्याख्या त्यो हो। हाम्रो भ्रम पनि त्यही हो। अभिजात वर्गले जस्तो शक्ति र सत्तासँग आकांक्षा त सबै मान्छेको त हुँदैन, मान्छेको आफ्नो निजी जिन्दगीसँग सरोकार हुन्छ। आम मान्छेहरू धेरै ठुला सपना पनि देख्दैनन्। उनीहरूले आफूले गरी खाने वातावरण, रोजगारी र सुरक्षाको कुरो मात्रै सोच्छन् उनीहरू। शक्ति र सत्ता भन्ने कुरा एउटा अभिजात वर्गको कुरा हो, आम मान्छेको कुरा होइन। त त्यही अभिजात वर्गहरूले पार्टी खोल्नु र उनका बीचमा चुनाव लड्नु लोकतन्त्र हो। यो हो साम्राज्यवादको व्याख्या। साम्राज्यवादले प्रतिपादन गरेको सिद्धान्त हो यो प्रजातन्त्रको, र त्यसलाई यहाँका भाडाका अपराधीहरूलाई उनले बक्सिस दिएका छन्। लौ, लोकतन्त्र यो हो, यही भन, तिमी सत्तामा जाऊ, आफूले गर्ने काम गर, यसलाई लोकतन्त्र भन, लोकतन्त्र। तर अब म चाहिँ त्यो शब्दतिर जान्छु। शब्दको वास्तविक अर्थ लोक वा प्रजा, आम मान्छे, मैले सुरुमै भने। अब त्यसको तन्त्र हो भने यो, यदि यो त्यसको तन्त्र हो भने लोक किन यस्तो छ, प्रजाको हालत किन यस्तो छ? अब त्यो शब्द अनुसार जाने हो भने लोकतन्त्र भनेको के हुन्छ भने मान्छे खुसी हुने भनेको, प्रजातन्त्र भनेको त्यहाँको प्रजा खुसी र सुखी रहने भनेको। जहाँ मान्छेको जिन्दगी खुसी छ, जहाँ मान्छे सुखी छ, जहाँ मान्छे सन्तुष्ट छ, जहाँ मान्छेलाई साँझ बिहानको समस्या टर्छ अथवा मान्छे समृद्ध छ र जहाँ मान्छे सुरक्षित छ, त्यो हो प्रजातन्त्र, त्यो हो लोकतन्त्र। अब यो दुईटा कुरा हेरौँ। हामीले नबुझेको र हामी फसेको कहाँनिर हो, हामीले यसलाई बुझ्न जरुरी छ। लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको कुनै अभिजात वर्गको सत्ता र शक्तिको आकांक्षा हो वा मान्छेको असल जिन्दगी हो। अब यो दुईटा भाष्यमा हामी जाउँ। किन भन्छ भने कुनै पनि शब्दले सबैको निम्ति एउटै अर्थ राख्दैन, कुनै पनि, एउटा मात्रै होइन, कुनै पनि। त्यही भएर अहिलेको विज्ञानले पनि के भन्छ, कुनै पनि चिजको महत्त्व, अर्थ अथवा आयु जे भन्नुहोस् त्यो सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। सापेक्ष हुन्छ भनेको त्यसको सीमा हुन्छ, त्यसको जीवनको सीमा हुन्छ, त्यसको आयुको सीमा हुन्छ, त्यसको व्याख्याको सीमा हुन्छ। अब हामीले प्रजातन्त्रलाई पनि त्यो सापेक्षतामा बुझ्न कोसिस गरेनौँ। हामीले के बुझेनौँ भन्छ भने सत्ता र शक्तिको आकांक्षा राख्ने वर्गको निम्ति प्रजातन्त्रको अर्थ एउटा हुन्छ। जो मान्छेले मैले गरी खान पाउनुपर्छ र शान्त र सुरक्षितपूर्वक मैले बाँच्न पाउनुपर्छ भनी सोच्छ, त्यसको निम्ति प्रजातन्त्रको अर्थ अर्कै हुन्छ। एउटा शक्तिको आकांक्षासँग जोडेको तब्का हुन्छ, अर्को आफ्नो चाहिँ जिन्दगीको सामान्यीकरणको आशासँग जोडिएको हुन्छ। अर्थ एउटै छैन। हामीले यो बुझेनौँ। हामीले के बुझ्यौँ? उनले आफ्नो निम्ति विकास गरेको भाष्य, त्यसको परिभाषा मात्रै हामी बुझ्यौँ र उसको परिभाषाको निम्ति हामी मर्न थाल्यौँ। उसको सिद्धान्त, उसको लक्ष्य, उद्देश्य वा उसको भाष्यको निम्ति हामीले ज्यान दिन थाल्यौँ र हामीले यसलाई लोकतन्त्र भन्न थाल्यौँ। तपाईँ अनुमान गर्नुहोस्, एउटा अर्को अनुमान, यदि यो दुईटा पाटोलाई हेर्ने, एउटा शक्ति र सत्ताको अभिष्टसँग जोडिएको एउटा पङ्क्ति हुन्छ समाजमा जहाँ पनि संसारभरि, किन त्यो पहुँचवाला हुन्छ। आम मान्छे त्यस्तो हुँदैन, आम मान्छे पहुँचवाला हुँदैन। पहुँचवाला नभएको जो तब्का हुन्छ त्यसको अभिष्ट अर्कै हुन्छ, आफ्नो जिन्दगी हुन्छ। त्यसकारणले प्रजातन्त्रको भाष्य फरक हुन्छ, बुझाइ पनि फरक हुनुपर्छ, त्यसको परिभाषा पनि फरक नै हुन्छ। अब यहाँनिर चाहिँ अब यो दुईटा चिजलाई तुलना गर्दा हामी अर्को निष्कर्षमा जाउँ। हामीले भने जस्तो, तपाईँ हामीले भने जस्तो मात्र होइन, अब यही नै भन्नुपर्छ भन्छु मैले। यदि मान्छेको खुसी जिन्दगी, सुखी जिन्दगी, सन्तुष्ट जिन्दगी, समृद्ध जिन्दगी र सुरक्षित जिन्दगीलाई हामीले मुख्य विषय बनाएर जाने हो भने के त्यहाँ दलीयता जरुरी हुन्छ? हुँदैन, हुँदैन। मुख्य पाटो के हो? हामी त्यहाँ जाउँ। प्रजातन्त्रको मूल पाटो दलीयता हो कि मान्छेको जिन्दगी हो? हामी त्यहाँ जाउँ पहिले। हेर्नुहोस्, यो कठोर लडाइँ छ, अब सुरु भयो, यो संसारभरि सुरु भएको छ। यहाँ पनि यो गहिराइमा कठोर लडाइँ लड्नुपर्ने अवस्था आएको छ। त प्रजातन्त्र भनेको कुनै अभिजात वर्गको शक्तिको आकांक्षा हो कि हाम्रो जिन्दगी हो? हामीले यो बुझ्न जरुरी छ। हाम्रो जिन्दगी हो भने अथवा सर्वसाधारण आम नागरिकको जिन्दगीको प्रश्न प्रजातन्त्र हो भने, उसको जीवन पद्धतिको कुरा हो भने के त्यहाँ दलीयता हुनैपर्छ? त्यो जरुरी छैन, बिल्कुल जरुरी छैन। किन जरुरी छैन भन्छ भने दलीयता एउटा मोडेल हो। प्रजातन्त्रको नाममा संसारमा सबभन्दा पछिल्लो कालखण्डमा विकास भएको एउटा मोडेल कहिलेबाट सुरु भयो तपाईँ अनुमान गर्नुहोस्। यसको अवधारणा विकास भयो बेलायतबाट र साँच्चीकै यसको अभ्यासका विश्वव्यापी अभ्यासको कुरा हेर्नु भने फ्रान्सको राज्य क्रान्तिपछि धेरै पछि सुरु भएको कुरा हो। 300 वर्ष पनि भएको छैन, 300 वर्ष पनि पुगेको छैन। 300 वर्षभन्दा अगाडि संसारमा दलीयता थिएन अथवा दलहरूका बीचमा चुनाव हुने कुरा थिएन। यो तपाईँ हामी जसले इतिहास पढ्नुभएको छ उहाँहरूले पढ्नुभयो होला। इतिहास अथवा राजनीति शास्त्र पढ्नेहरूले हामी प्राचीन गणराज्यका कुराहरू पढ्छौँ, अत्यन्तै विकसित कैयौँ सभ्यताका कुराहरू पनि हामी पढ्छौँ। जस्तो यही नेपालभित्र हाम्रा किराँत सभ्यता, वैदिक सभ्यता अथवा अहिलेको पश्चिमा शास्त्रले पढाउने गरेका नगर सभ्यता, ह्वाङहो सभ्यता, मेसोपोटामिया सभ्यता, सिन्धु घाटी सभ्यता, ग्रिकको सभ्यता, मिश्रको सभ्यता आदि इत्यादि अत्यन्तै उन्नत थिए। आज हामी जो सहरीकरण देख्छौँ योभन्दा व्यवस्थित सहरीकरण त्यो बेला भएका प्रमाणहरू भेटिएका छन्। कपिलवस्तुको गणराज्य गौतम बुद्धको कुलसँग जोडिएको त्यो पनि उन्नत प्रजातन्त्र थियो। यस्तो उन्नत प्रजातन्त्र कि अहिलेको प्रजातन्त्र, कथित प्रजातन्त्रमा त त्यो सत्तामा जाने एउटा सानो समूह, सानो प्रतिशत मात्रै हुन्छ। पहिलेका प्रजातन्त्रहरूले आम मान्छेको प्रतिनिधित्व गर्थे, सबैको सहमति र समर्थनबाट देश चलाइन्थ्यो। त्यसलाई प्राचीन गणराज्य भन्छन्। कैयौँ त्यस्ता सभ्यताहरू पनि छन् जो हामीले पढेका छैनौँ, बुझेका छैनौँ, तर त्यहाँ दलहरू त थिएन। मान्छे त आजको भन्दा हजार गुणा सुखी थियो, सन्तुष्ट थियो, खुसी थियो, सुरक्षित पनि थियो। म तपाईँलाई एउटै उदाहरण दिन्छु। म तपाईँलाई दलीय काल र पञ्चायत कालको तुलना गर्छु। तुलना मात्रै हो है यो, मात्रामा तुलना मात्रै हो यो। मैले भोगेको म कुरा गर्छु। के दियो भन्ने कुरो त्यो चाहिँ शासन प्रणालीको कुरा मात्रै हुँदैन। यहाँ प्रजातन्त्रमा शासन प्रणालीको कुरा मात्रै हुँदैन, मान्छेको चौतर्फी जिन्दगीको कुरा हुन्छ। जस्तो हामी सानो हुँदा अथवा 47 साल अगाडि भनौँ, 47 साल अगाडि राति हामी हिँड्नु पर्यो भने, अब हामी त्यो बेला युवा अथवा चाहिँ अलिकति किशोर अवस्थामा थियौँ, हामी अँध्यारो भइसकेपछि कतै बाटोघाटोमा पऱ्यौँ भने हाम्रो दिमागमा भूत मात्रै हुन्थ्यो। कोही सामान्यमा भूत आउँछ कि, भूतको त्रासले त्यो घर नपुग्दासम्म सताइरहने, मान्छे तर्सिरहने। अब 47 सालपछिको तपाईँ आज वातावरण हेर्नुहोस्। अहिले रात बिरात तपाईँ कतै हिँड्नुभयो, अँध्यारोमा हुन्छ भने कतै मान्छेको आवाज सुनिन्छ कि भने तपाईँ डराउनुहुन्छ। भूत दिमागबाट गइसक्यो, भूतको ठाउँ मान्छेले लियो। सुन्नुहोस् विकास, मैले लोकतन्त्रको भयो, यो लोकतन्त्र भने यसको विकास। म दोस्रो उदाहरण दिन्छु। हामी सानो छँदा वा त्यही पञ्चायतकालमा राति धेरै अब बाटोघाटो थिएन, यातायात थिएन, हिँड्ने बेला मान्छेहरू चाहिँ कराएको आवाज सुनिन्थ्यो। अनि हाम्रो घरमा भन्नुहुन्थ्यो, बामाले भन्नुहुन्थ्यो, अरूका घरमा पनि भनिन्थ्यो, कहाँ जाने मान्छे हुन्, किन त्यस बेला त प्रश्न थाहा हुन्थ्यो। बिरलै मान्छेहरू बटुवाहरू हिँड्थे होइन, अहिले जस्तो चहलपहल हुँदैन थियो, गाउँघरको मान्छे हिँड्दैन थियो त्यसरी। कति टाढा जाने हुन्, कहाँ गएर बस्छन्, रात परिसक्यो, गएर सोध र टाढाका हुनु भने बोलाऊ, यहीँ बस्न भन, भोलि बिहान गए हुन्छ। हामी तिनलाई रोक्न जान्थ्यौँ, कुरा गर्थ्यौँ। कतिपय मान्छे आउँथे, कतिपय मान्छे हामी गइहाल्छौँ भन्थे जान्थे। मैले भावना, मान्छेको भावनाको कुरा गरेँ। अहिले तपाईँ त्यो कल्पना गर्न सक्नुहुन्छ? के पायौँ हामीले? मैले प्रजातन्त्रको त्यही पञ्चायतकाल र यो दलीय कालको कुरा गर्दैछु मैले। हामीले पायौँ के? म तेस्रो उदाहरण दिन्छु। मै सानो छँदा गर्मीको टाइममा गाउँभरि सबै मान्छे आँगनमा सुत्थ्यो, भित्र गर्मी हुन्थ्यो, आँगनमा सुत्थ्यो, पङ्खा थिएन। निर्भीकतापूर्वक बडो आनन्दसँग मान्छे सुत्थ्यो, केही चिजको डर थिएन। होला अब बादमा हुने अपराधहरू त्यो प्राचीन के महाप्राचीन कालमा पनि हुन्थे, तिनी छुट्टै कुराहरू हुन्।
तर अहिले तपाईँ घरमा सुत्नुहुन्छ, आफ्नो घरमा बाहिर गेटमा ताला हुन्छ, गेट नहुनेहरूको मूल ढोकामा ताला हुन्छ अथवा चुक्कुल हुन्छ, होइन? त्यस पछाडि अझ अझ दोस्रो तेस्रो चौथो चुक्कुल, चुक्कुलै चुक्कुल, तालै ताला लगाएर पनि मान्छे राति सुत्दैन, तर्सिन्छ। ए कोही आइहाल्यो कि, कसैले हमला गरिहाल्छ कि, कसैले लुटिहाल्छ कि। विकास, परिवर्तन। मैले दलतन्त्र र दल नभएको शासनको कुरा गर्दैछु, त्यो पञ्चायती निर्दलको कुरा मात्रै होइन मैले गरेको। दल नहुँदाखेरि पनि वातावरण कस्तो थियो मैले त्यो कुरा गर्दैछु। यस्ता धेरै चिज देख्छौँ। किन मान्छेको जिन्दगी प्रजातन्त्र शासन व्यवस्था बनाए के हुन्छ भने त्यो चाहिँ सरकारमा जाने कुरा मात्र होइन, यो ठुलो चाहिँ भ्रम छ मान्छेहरूमा। प्रजातन्त्र भनेको मान्छेको समग्र जीवन पद्धति हो, समग्र जीवन पद्धति, त्यसको राजनीतिक जीवन, त्यसको आर्थिक जीवन, त्यसको सांस्कृतिक जीवन, त्यसको चाहिँ तपाईँको छिमेकी जीवन अथवा त्यसको वरिपरिको वातावरण, हर चिज हुन्छ प्रजातन्त्र भनेपछि। अहिलेका अपराधीहरूले यो साम्राज्यवादीले सिकाए जस्तो त्यो प्रजातन्त्र भनेको ठ्याक्कै त्यो शक्ति मात्रै भनेको होइन। यो सबै चिज मर्यो आज, दलतन्त्रमा मर्यो। नेपालमा मात्र होइन, जसले यो सिद्धान्त आविष्कार गरे तिनी देशमा पनि मर्यो। यी आज पश्चिमी देश, त्यही अमेरिका अथवा चाहिँ त्यही फ्रान्स, त्यही बेलायतको सारा घटना हामी देखिरहेका छौँ। मान्छे सबैभन्दा बढी अशान्त त्यही छ, सबैभन्दा बढी ठुलो हिंसा त्यही भइरहेको छ, सबभन्दा ठुलो द्वन्द्व त्यही भइरहेको छ जहाँ दलतन्त्र जन्मियो, जहाँ दलीयता जन्मियो। तर जुन शासन प्रणालीलाई उनले तानाशाही, लोकतन्त्र विरोधी भन्छन्, त्यहाँको मान्छे खुसी छ, सुखी छ, शान्त छ। यो पनि हामी देखिरहेका छौँ। यही अहिलेकै दुनियाँको दुईटा तस्बिरले पनि भन्छ, लोकतन्त्र भनेको दलीयता होइन, लोकतन्त्र भनेको मान्छेको राम्रो जिन्दगी हो, मान्छेको चाहिँ एउटा आशाजनक जिन्दगी अथवा त्यो वातावरणलाई लोकतन्त्र भनिन्छ। जस्तो मैले चाहिँ यो अहिले जो प्रजातन्त्र भन्छ नि लोकतन्त्र, मैले अगाडि पनि यहाँहरूलाई भनेको थिएँ, यो गुलामीको नयाँ संस्करण हो। यो लोकतन्त्र त हुँदै नै छैन जहाँ मान्छे रोएर पनि बाँच्न पाउँदैन। यहाँ त रोएर पनि बाँच्न पाउँदैन, रोएर पनि मारिनुपर्छ। यहाँ हाम्रा यहाँका दाजुभाइ दिदीबहिनी देख्नु भएको छ नि, घर परिवार छोडेर रुँदै विदेश जान्छन्, महिना दिनपछि बागसमा लास, रोएर पनि बाँच्न पाएन यहाँको मान्छे। अब यसलाई हामीले लोकतन्त्र भनिरहेका छौँ। हामी केलाई लोकतन्त्र भनिरहेका छौँ? एउटा अभिजात वर्गले, एउटा कुलीन वर्गले, साम्राज्यवादको एउटा दलालको कित्ताले लुट मचाउनु निम्ति खडा गरेको एउटा प्रपञ्चलाई हामी लोकतन्त्र भनेर आफ्नो गर्दन काटिरहेका छौँ। हाम्रो बुझाइ, हामी त्यसको अर्थमा गइरहेका छैनौँ, हामी उनीहरूको नक्कली भाष्यमा कुदिरहेका छौँ। आफ्नो निम्ति उनले तयार पारेको भाष्यमा हामीले आफ्नो ज्यान दिइरहेका छौँ। जस्तो यो दासत्व किन हो भन्छ भने, म यति भन्न म सक्छु यो पाटो। यो दासत्व मैले किन भने भन्छ भने, यो निर्वाचन होइन, यो जस्तो प्रजातान्त्रिक प्रणाली भन्छ नि त्यो होइन। यो किन होइन भन्छ भने, जस्तो चुनावको बेला कसैले केही मान्छे उम्मेदवार छान्छ, तपाईँ हामी भोट हाल्छौँ, तीमध्ये कसैलाई कोही पनि मन नपरेको हुन्छ तै पनि हामी हाल्छौँ। त्यो एउटा अनुमोदन प्रणाली हो, त्यो चुनाव होइन, त्यसलाई चुनाव भन्नु हुँदैन। चुन्ने भनेको के हो भन्छ भने, जसले चुन्छ त्यसको हातमा पनि कुनै अधिकार छ भने त्यो चुनाव हो, होइन? चुन्नेको हातमा केही पनि छैन भने त्यो अनुमोदन हो, त्यो स्वीकृति हो, होइन? जस्तो पहिले राणाकालको हामीले सुन्छौँ नि यदाकदा, उनले भनेका कुराहरू ठिक छ भन्नु पर्थ्यो, ठिक छ भन्नु पर्थ्यो, त्यो पनि थियो। त्यो पनि यिनको चाहिँ प्रजातन्त्र हो भने राणाकालमा पनि भाइ भारादार बोलाउँथे, मान्छेसँग सोध्थे, मान्छे बोल्न सक्दैन थियो, डराउँथ्यो, ठिक छ भन्थ्यो, त्यो पनि प्रजातन्त्र हो। यिनको हो भने त्यो पनि प्रजातन्त्र हो। होइन भने मैले भने नि, मान्छेले भोट हाल्छ, त्यसपछि त्यो जित्नेले के गर्छ त्यो कसैको पनि चाहिँ लगाममा हुँदैन, भोट हाल्नेको लगाममा हुँदैन। अब मैले बुझेको प्रजातन्त्र विधिको कोणबाट, एउटा मान्छेको जिन्दगीको कोणबाट मैले भने मान्छेको खुसी जीवन, सुखी जीवन, सन्तुष्ट जीवन, समृद्ध जीवन, सुरक्षित जीवन, त्यो नै प्रजातन्त्र हो। अब चाहिँ एउटा विधिको कोणबाट, जस्तो शासन प्रणालीभित्र एउटा विधि प्रक्रिया हुन्छ नि, मान्छे छान्ने चुन्ने प्रक्रिया, एउटा मान्छेको जिन्दगी भयो, एउटा प्रतिनिधिको चयनको पाटो भयो। तीनटा अधिकार मतदातालाई अथवा भोट हाल्नेहरूलाई तीनटा अधिकार नभएको व्यवस्था लोकतन्त्र हुँदैन, त्यसलाई लोकतन्त्र मान्नु हुँदैन। त्यो अधिकार भनेको के? पहिलो अधिकार प्रत्याह्वानको अधिकार अथवा फिर्ता बोलाउने अधिकार। चुन्नेले चुनेर पठाएको मान्छेले चुनावको बेला गरेको बाचा अनुसार काम गरेन भने त्यसलाई त्यो पदबाट बर्खास्त गर्ने अधिकार मतदातामा हुनुपर्छ। त्यसपछि मात्रै त्यो नागरिक शासन हुन्छ। दोस्रो अधिकार अस्वीकार गर्ने अधिकार। अस्वीकार भनेको कुनै मान्छेहरू चुनाव लडे, मलाई कुनै पनि मन परेन, उठेका मध्ये मलाई कुनै पनि मन परेन भने मैले सबैलाई अस्वीकार गरेर छाप हान्ने अधिकार पनि हुनुपर्छ, ताकि यिनी उम्मेद्वारहरू मन नपराउने मान्छे कति रहेछन् भन्ने पनि त्यहाँ जानकारी होस्, थाहा हुने सिस्टम होस्। त्यो कति मान्छेले चाहिँ यिनी उठेका कोही पनि मन नपराउँदा रहेछन्, त्यो तथ्याङ्क पनि चाहिन्छ त्यो जनमत बुझ्नको निम्ति। र तेस्रो अधिकारलाई मैले विकल्प छान्ने अधिकार, विकल्प छनौटको अधिकार भनेको छु। यो जनप्रतिनिधि छान्ने कुरासँग जोडिएको भन्दा पनि यो कानुन बनाउने कुरासँग जोडिएको छ। र केही देशमा यस्ता अभ्यास भएका छन्, जस्तो क्युबामा फिडेल क्यास्ट्रो सत्तामा आएपछि यसको प्रयोग सुरु भएको हो। अब यो कस्तो हुन्छ भन्छ भने कुनै पनि देशमा, जस्तो अलिकति स्थिर र अनुशासित देशमा सबै पेसागत क्षेत्रका एउटा सङ्गठन हुन्छन्। अहिले जस्तो झोलेकरण झोलै पछिका सङ्गठन हुँदैनन्, यो अराजकता त हुँदैन, एउटा सङ्गठन हुन्छ। जस्तो एकछिन मान्नुहोस् मजदुर, किसान अथवा चाहिँ अरू कोही व्यवसायी कोही। अब मानौ किसानसँग सम्बन्धित कुनै कानुन सरकारले बनाउन खोज्यो, यो मैले विकल्प छान्ने अधिकारको कुरा, तेस्रो अधिकारको। किसानसँग सम्बन्धित कुनै कानुन राज्यले देशले बनाउन खोज्यो भने सबभन्दा पहिले के हुन्छ भन्छ भने सरकारले त्यसको एउटा मस्यौदा खेसरा बनाउँछ, तर त्यो सिधै संसदमा छलफलमा लान पाउँदैन। पहिले त्यो कुन क्षेत्रको प्रतिनिधित्व गर्ने मस्यौदा हो त्योसँग सम्बन्धित त्यो सङ्गठनमा चाहिँ त्यो छलफलको निम्ति पठाइन्छ। जस्तो किसानसँग सम्बन्धित कुनै कानुन बनाउनु छ भने त्यो मस्यौदा किसान सङ्गठनमा पठाइन्छ, देशभरि त्यो सङ्गठनले आफ्ना सदस्यबीच त्यो छलफल बहस चलाउँछ, त्यहाँबाट या त्यो स्वीकृत हुन्छ या चाहिँ तपाईँको अस्वीकृत हुन्छ। स्वीकृत भयो भने त अब संसदमा छलफलमा गयो। यदि किसान सङ्गठनले त्यो मस्यौदा, सरकारी मस्यौदा अस्वीकृत गर्यो भने त्यो त्यहीँ तुहिन्छ, सरकारले अगाडि बढ्न पाउँदैन, अगाडि बढाउन पाउँदैन। त्यो किसानले नै त्यो कानुन चाहन्न भने सरकारले किन त्यो कानुन बनाउने? त्यो राइट हुन्छ। अनि अस्वीकार त गर्यो, त्यसपछि अस्वीकार गरेपछि त हामीलाई त यस्तो कानुन चाहिन्छ, यस्तो हाम्रो निम्ति राम्रो हुन्छ भन्ने पनि होला उनीहरूको। अनि त्यो मसौदा, अर्को मस्यौदा तयार पार्ने अधिकार पनि त्यो सङ्गठनलाई हुन्छ। उनले मस्यौदा बनाउँछन्, हामीलाई यस्तो कानुन चाहियो, र उनले सरकार समक्ष पठाउँछन् र सम्बन्धित सङ्गठनले त्यो मस्यौदा पठायो भने त्यो संसदमा छलफलमा अनिवार्य रूपमा लग्नुपर्छ, त्यसलाई कानुन बनाउनै पर्छ, त्यसलाई विकल्प छान्ने अधिकार। यो तीनटा अधिकार बिनाको शासन प्रणाली प्रजातन्त्र होइन। नागरिक शासन भनेको यो हो। मैले भने एउटा फिर्ता बोलाउने प्रत्याह्वानको अधिकार, एउटा अस्वीकार गर्ने अधिकार, अर्को विकल्प छानेर अगाडि बढ्ने अधिकार। यो तीनटा अधिकार जहाँ छैन त्यो अनुमोदन प्रणाली हो, त्यो गुलामीको अर्को संस्करण हो, त्यो लोकतन्त्र होइन। हामी यो बाटोमा राम्रोसँग स्पष्ट हुन जरुरी छ। र संसारमा अहिले जो लोकतन्त्र भन्छौँ, दुनियाँको कुनै पनि देशमा लोकतन्त्र छैन। जहाँ दलीयता छ त्यहाँ लोकतन्त्र कहीँ पनि छैन। यो सब झुट हो। हामी झुट न्यारेटिभ साम्राज्यवादले आफ्नो स्वार्थ अरूलाई गुलाम बनाएर लुट्टको निम्ति पश्चिमा अभिजात वर्गले, कुलीन वर्गले जुन सिद्धान्त र मोडालिटी बनायो, हामी त्यसका पछाडि कुरेर आफ्नो जीवन बर्बाद पारिरहेका छौँ।
अब म जान्छु विकासको कुरामा। विकास भने के? विकास र बजार एउटै होइन। जो हामी बजार देख्छौँ नि, यहाँ भन्छ नि अपराधी विदेशी दलालहरूले यत्रो विकास भयो, यत्रो बाटाघाटा खुले, यत्रो बजार चकाचौँध छ, गाउँ गाउँमा चाहिँ तपाईँको बजार छ, आज घर घरै पसल छ, आज यत्रो विकास। विकास यसलाई भनिँदैन, यो उनको भाष्य हो। जसले यो बजार भरिरहेको छ, जसले माल चाहिँ पठाइरहेको छ, उनको भाष्य हो यो विकास। कुनै पनि देशको, जस्तो अहिले ट्रम्पको लडाइँ हेर्नुहोस्, त्यसबाट पनि बुझ्न सकिन्छ। चीनको प्रगति हेर्नुहोस्, त्यहीबाट पनि बुझ्न सकिन्छ। आज अफ्रिकाको जागरण हेर्नुहोस्, त्यसबाट पनि सिक्न सकिन्छ। विकास भनेको मूलत कहाँ हुन्छ भन्छ भने आफूसँग भएका स्रोत साधनहरूको उपयोग विकासको आधार त्यति हो। कसैबाट ऋण लिएर, कसैबाट अनुदान लिएर, देशका स्रोत साधन बेचेर कुनै पनि देशको कहिले पनि विकास भएन। अफ्रिकाले 500 वर्षदेखि स्रोत साधन युरोपियनलाई बेच्दै आएको छ, लुटाउँदै आएको छ, तर अफ्रिका कहाँ छ? किन अफ्रिका युरोप बन्न सकेन? किन अफ्रिका चाहिँ अमेरिका बन्न सकेन? त्यो बुझे आज उनीहरू, आज बुझे र पश्चिमी पन्जाबाट मुक्त हुँदै गयो अफ्रिका। त हाम्रो विकास भनेको के हो? एउटा हाम्रो विकासको आधार भनेको कृषि, विशेष गरेर खाद्य तत्त्वहरू जो हामी उत्पादन गर्छौँ, अनाजदेखि लिएर अरू सागपात, तरकारी, दाल आदि इत्यादि। एउटा कृषिजन्य क्षेत्र, एउटा पर्यटन हामीसँग भएको, एउटा खानी, एउटा पानी र अर्को पशुपक्षी हामीसँग भएका आधारभूत स्रोतहरू यिनी हुन्। र यी स्रोतहरूमा पहिलो कुरो आफ्नो स्रोत विकास, दोस्रो कुरा आफ्नो पुँजी र तेस्रो कुरा आफ्नो जनशक्ति। यो चिजको परिचालन गर्यो भने मात्रै त्यो देशको विकास हुन्छ, नत्र त्यो देश कहिल्यै पनि उँभो लाग्दैन। जस्तो नेपालमा सुन्नु भएको छ नि, कति खरब पुग्यो विदेशी ऋण, देशको हालत हेर्नुहोस् न। अनि यिनले कति नदी बेचे, नदी बेचेर, बिजुली बेचेर, पानी बेचेर देश धनी हुन्थ्यो भने आज एक तिहाई जनसङ्ख्या किन विदेश चाहिँ लखेट्यो, आज यहाँ बस्न सकेन? किन देश कङ्गाल भयो आज? किन 25 खरबभन्दा बढी विदेशी ऋण र 25 खरबभन्दा बढी व्यापार घाटा भयो आज? विकास भएको भए देश यस्तो हुन्थ्यो। तर यिनले भनिरहेका छन्, के भनिरहेका छन्? नेपालको विकास भइरहेछ, आर्थिक वृद्धि दर त 5% भन्दा माथि छ। आर्थिक वृद्धि दर कसरी बेकुफ बनाइरहेछ? किन हामी यिनी लुटेराहरूको भाष्यका पछि कुदिरहेका छौँ? उनले गर्ने परिभाषा, उनले सार्वजनिक गर्ने नक्कली आँकडा तथ्याङ्कहरूका पछि कुदिरहेछौँ हामी। हामीले कहिले पनि सोच्न सकेनौँ नेपालको विकास भइरहेको छ भने नेपालीको दुर्दशा किन भइरहेको छ त? हामी यो प्रश्नमा छलफल गरेनौँ। त्यस कारणले जस्तो यहाँ सुन्नुभयो कि 1-2 वर्ष अगाडि एमसिसी नेपालको कायापलट, अपराधी दलाल देशद्रोही भाडाका गुण्डाहरूको भाष्य, अमेरिकाले फालेको त्यो पनि चाहिँ पचासौँ खरब लुट्ने गरी फालेको 50-55 अरबको चारोले नेपालको कायापलट हुने यिनको भाष्य। तर नेपाल यस्तो हालत छ। हिजो पनि यिनले त्यही भने, भएका अलिकति राष्ट्रिय उद्योग धन्दा राजाहरूले बनाएको बेची खाइदिए। त्यो बेला के भने, यिनी उद्योग धन्दाहरूलाई अझ राम्रो बनाउन गरे हो भने, किन सरकारले चलाउँदा घाटा हुँदै गयो, अब निजीकरण गरेपछि चकाचौँध हुन्छ, सबै स्वाहा बनाइदिए, निल केही पनि छैनन् आज, बेचेर खाइदिए, जमिन पनि बेचेर खाइदिए, कलपुर्जा पनि बेचेर खाइदिए, सबै सिधाइदिए। अब त्यो विकासको त्यो भाष्य उनको थियो, लुटेराहरूको थियो, त्यो साम्राज्यवाद र त्यसको दलालको भाष्य थियो। साम्राज्यवादले लुट्यो, त्यसको दलालले त्यहाँबाट कमिसन खायो, नेपाललाई कङ्गाल बनाइदियो भाष्य। अब यहाँनिर चाहिँ अरू के हुन्छ भने म विकासको उसमा जाँदाखेरि मैले एउटै चिज जोड दिन चाहन्छु। जस्तो अहिले खुला बजार अर्थतन्त्र भन्छ, सुन्नु भएको छ, यो विकासको मोडेल हो भन्छन् उनीहरू। हामी कहाँ सिद्धिरहेका छौँ यसलाई बुझ्न जरुरी छ। यो विकास हो कि होइन? खुला बजार अर्थतन्त्र। खुला बजार अर्थतन्त्र भनेको के हो भन्छ भने कुनै पनि देशले अर्को देशबाट आएको सामानलाई कुनै पनि शर्त राखेर रोक्न पाइँदैन, खुल्ला रूपमा जान दिनुपर्छ, प्रतिस्पर्धामा जान दिनुपर्छ भनेको। अब बाहिर यो सिद्धान्त छ, यसभित्र अरू धेरै चिज छन्, म अहिले चाहिँ केही कुराहरू राख्छु। अब खुला बजार भने के हुन्छ भने उनले लुट्ने, हामीलाई सिद्ध्याउने एउटा चलाकी कहाँ गरे भन्छ भने, जस्तो इन्डियाले मानौ चाहिँ तरकारी पठाउँछ यहाँ, अथवा चिनले सामान पठाउँछ, अरू देशले पठाउँछ, उनीहरूसँग ठुलो पुँजी छ, उनीहरूसँग आधुनिक अलि विकसित प्रविधि छ र उनले ठुलो मात्रामा क्वान्टिटीमा उत्पादन गर्छन्, जसले गर्दाखेरि उनको लागत कम पर्छ, सामान सस्तो हुन्छ। हामीसँग त्यो तिनटै छैन, हामीसँग प्रविधि पनि छैन, हामीसँग त्यति पैसा पनि छैन, त्यसकारण हामी त्यति ठुलो मात्रामा पनि उत्पादन गर्न सक्दैनौँ, जसले हाम्रो लागत बढी पर्छ। अनि यिनी दलालहरूले 47 सालपछि यो दलित आएपछि के गरे भन्छ भने खुला बजार अर्थतन्त्रमा हस्ताक्षर गरे, WTO विश्व व्यापार सङ्गठन कोषमा, मुद्रा कोष, विश्व बैंक सबैसँग। अनि बाहिरका सामान सब खुला भए, हाम्रो यहाँको उत्पादनले प्रतिस्पर्धा गर्न सक्ने स्थिति नै रहेन, मर्दै गए। जो बिची खाए निजीकरण, जो बिची खाए खाए, बाँकी मर्दै गए, सिद्धे। र बजार पुरै विदेशी मालले कब्जा गर्यो, हामी टिक्ने सम्भावनै हुँदैन थियो। यो त कस्तो थियो भन्छ भने एउटा सबल मान्छे र एउटा खुट्टा नभएको अपाङ्गलाई रिले दौडमा प्रतिस्पर्धा गराए जस्तै थियो यो। त्यो अपाङ्गले जित्ने कुनै पनि सम्भावना हुँदैन थियो। त अर्कालाई मार्ने एउटा चाहिँ भाष्य थियो यो खुला बजार अर्थतन्त्र। अब यसभित्र अरू केही चिज छन् योभन्दा घातक। घातक के छन् भन्छ भने खुला बजार अर्थतन्त्रमा नेपालले जब हस्ताक्षर गर्यो त्यहाँ केही शर्तहरू छन्। शर्त के छन् भन्छ भने राज्यले सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाउने, अथवा सार्वजनिक क्षेत्र भने आम मान्छेको निम्ति चाहिने चिज शिक्षा, स्वास्थ्य, खानेपानी विशेष गरिकन राज्यले लगानी गर्न नपाइने हो। यी क्षेत्रको निजीकरण त्यो कारणले भयो। किन यी क्षेत्र लुट्नु पर्यो नि त, मान्छेको शरीर लुट्नु पर्यो स्वास्थ्यको नाममा, हैन, शिक्षालाई निजीकरण व्यापारीकरण गर्नु पर्यो, सबै निजीकरण सुरु भयो, लगानी रोकिदियो। त्यही खुला बजार अथवा खुला बजार अर्थतन्त्रको सिद्धान्त अन्तर्गत सम्झौता हो, त्यसले रोक्यो। शिक्षा स्वास्थ्यमा सरकारी लगानी बन्द गरिदियो र त्यसको निजीकरणको बाटो खोल्यो। किन निजीकरण भनेर लगानी गर्ने त त्यही माफिया साम्राज्यवादी हो, फेरि तिनै बहुराष्ट्रिय कम्पनी हुन्। अनुहार यहाँका देखाए पनि पैसा त उनको आउँछ, नेपाल लुट्नु पर्यो। एउटा सार्वजनिक क्षेत्रमा लगानी गर्न पाउँदैन। विकास किन भइरहेको छैन, म त्यहाँ जाँदैछु। यहाँ अबुझहरूले के भन्छन्, पार्टीले विकास गरेन भन्छन्, ओलीले गरेन, प्रचण्डले गरेन, शेरबहादुरले गरेन भन्छन्। गर्न नदिएको केले हो त्यो कुरो यहाँ बुझिरहेको छैन। सुशीलाले गरेको हेरौँ नि त, अब सुशीलाले विकास कसरी गरिरहेछन् त्यो कुरो पनि हेर्छौँ हामी अब। त्यसैले एउटा सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैन, नम्बर 1। दोस्रो, खुला बजार अर्थतन्त्रको अर्को शर्त के हो भन्छ भने ऋण र अनुदान जो उनीहरू दिन्छन् त्यो कुनै क्षेत्रमा मात्रै दिन्छन्, हामीसँग भएका स्रोत साधनमा दिँदैनन्। जस्तो मैले भने हामीसँग कृषि, पशुपक्षी, फलफुल अथवा चाहिँ पानी, खानी, पर्यटन छ। नेपालमा अरबौं खरबौंको ऋण यो क्षेत्रको निम्ति दिएको कहिले सुन्नुभएको छ? छैन। नेपाल कृषि प्रधान देश भन्छन् यिनीहरू, हो पनि, तर तपाईँ वर्षेनी बजेट हेर्नुहोस्, 2.5% भन्दा माथि कृषिमा बजेट छैन। कारण के? त साम्राज्यवादले हामीसँग जुन स्रोत छ, मैले जो स्रोतको कुरा गरेँ नि, त्यो स्रोतमा लगानी गर्नै दिँदैन। त्यो पनि चाहिँ फ्री मार्केट इकोनोमीको सम्झौताको एउटा शर्त, उनको ऋण अनुदानको शर्त हो। उद्योग धन्दा अर्थतन्त्र बेचारे कङ्गाल बनाए, टिक्नु पर्यो उनको ऋणमा। उनको ऋण र अनुदानले के भन्छ, हामीसँग भएका स्रोत साधनमा उनले ऋण अनुदान दिँदैन। किन दिँदैन? हामीसँग भएको चिजमा लगानी गर्यो भने त हामी उठ्छौँ, हामी आत्मनिर्भर हुन्छौँ, उनले कसरी लुट्ने हामीलाई, कसरी कज्याउने? त्यही भएर हामीसँग जे छ त्यो यति दयनीय अवस्थामा हुने कारण थियो। यहाँ राज्यले लगानी गर्दैन, यो दलाल डफ्फाले यो क्षेत्रमा लगानी गर्दैन जुन चिज हामीसँग छ।
हामीसँग भएको अरू मात्र होइन, जस्तो यहाँ बाँस, नेपालमा यत्रो बाँस हुन्छ, नेपालमा यत्रो जङ्गल छ, पहाड छ, काठ हुन्छ। मैले खाद्यान्न कुरा मात्रै गर्दैन, यत्रो चाहिँ तपाईँको समथर मैदान पनि छ, फलफुलको यत्रो सम्म, यत्रो संसारमा कहीँ नपाइने जडीबुटीहरू छन्। यहाँ चाहिँ तपाईँको 10 करोड मान्छेको रोजगारी छ, 10 करोड मान्छेको रोजगारी छ यहाँ, सबै क्षेत्रलाई विकास गर्ने हो भने। तर देशको हालत यो छ, किन हामीसँग भएको चिजमा उसले लगानी गर्न दिँदैन। र तेस्रो, खुला बजार अर्थतन्त्रको तेस्रो अर्को समस्या, उनीहरूले जो ऋण र अनुदान दिन्छन् उनको एउटा शर्त हुन्छ। उनले जुन क्षेत्रको निम्ति भनेर ऋण र अनुदान दिन्छन्, उनले दिने भनेको भौतिक पूर्वाधार, बिल्डिङ सिल्डिङ यस्तै हो। यहाँ विकास हाम्रो खुट्टा उभिने ठाउँमा उनले ऋण अनुदान दिँदैनन्, तर जहाँ दिन्छन् त्यो क्षेत्रको ढाँचा संरचना उनीहरूले आफ्नो अनुकूल बदल्ने शर्त हुन्छ। त्यसलाई स्ट्रक्चरल एडजस्टमेन्ट भन्छन् उनले, प्रोग्राम भन्छन्, संरचनागत समायोजन, अथवा जुन संरचनामा जुन क्षेत्रमा उनले ऋण दिन्छन् त्यो पहिलेको संरचना बदलेर आफ्नो अनुकूल उनले परिवर्तन गर्न पाउनुपर्छ, नत्र ऋण अनुदान दिँदैनन्। त्यसैको परिणाम सबै नेपालको विरुद्ध, सबै स्ट्रक्चर नेपालको विरुद्ध भइरहेछ, जम्मै संरचना। यसले हुन दिएको छैन विकास नेपालको। यिनी सम्झौता, खुला बजार अर्थतन्त्रका सिद्धान्त, मूल्य, मान्यता, यसले रोकेको छ नेपालको विकास। व्यक्तिले रोकेर रोकिने कुरा होइन। एउटा व्यक्तिले रोक्न सक्छ होला, अर्को व्यक्ति त आउँछ होला, आउँथ्यो होला नि त। कुनै एउटाले अलिकति थोरै भए पनि त गर्थ्यो होला नि त। किन प्रत्येक व्यक्ति एमाले, काङ्ग्रेस, माओवादी र मलाई विश्वास छ यही सुशीला कार्कीको सरकारले भोलि बजेट बनाउनु पर्ने अवस्था आयो भने पनि बन्ने बजेट त्यही हो। सामान्य खर्च, तलब भत्ताभन्दा नेपालको कुल राजस्वभन्दा बढी पैसा तलब भत्तामा, अब बाँकी विकास भन्ने कुरा चाहिँ विदेशी भिक्षामा चाहिँ आधारित। अब विदेशीले यस्ता शर्त लगाउँछ, विकास कहाँबाट हुन्छ, कसरी विकास हुन्छ अनि कसरी मान्छेले यहाँको रोजगारी पाउँछ। अब यसलाई उनीहरू नवोदारवाद भन्छन्। सुन्नुहोस् है, दुईटा क्षेत्र, एउटा राजनीतिक क्षेत्र र आर्थिक क्षेत्र। नवोदारवाद, त्यसको मुख्य नारा भूमण्डली ग्लोबलाइजेसन पनि भन्छन् उनी। त्यो राजनीतिक क्षेत्रमा त्यो ग्लोबलाइजेसन भूमण्डलीकरणको अर्थ के हो भन्छ भने कुनै पनि देश अब पूर्ण रूपमा सार्वभौम हुँदैनन्, सबैको सार्वभौम सत्ता सीमित छ, उनको त्यो व्याख्या छ। अब सार्वभौम को छ त देशभन्दा माथि? अधिराष्ट्रिय सङ्गठनहरू अथवा राष्ट्रभन्दा माथिका सङ्गठनहरू, ती को हुन्? ती आइएनजिओ, एनजिओ। त्यही भएर नेपाल जस्ता देशहरू सबै एनजिओले चलाउँछन्। नेपालको सार्वभौम सत्ता उनीहरूले सीमित गरिदिएका छन् यो नवोदारवादको कारणले। जस्तो अर्थतन्त्रमा खुला बजार अर्थतन्त्र भने मैले, यतातिर नवोदारवादी प्रजातन्त्र भन्छन्। यसले एनजिओको शासन सुरु गरिदियो दुनियाँमा, नेपाल मात्र होइन। आज जसले यो व्यवस्था यस्ता उनका लोकतन्त्र मानेको छ, सबै देशहरू एनजिओ आइएनजिओले चलाउँछन्। तिनी अधिराष्ट्रिय सङ्गठन हुन्। राष्ट्रहरू सीमित भइसके, सार्वभौम सत्ता सीमित भइसक्यो। एउटा राजनीतिक क्षेत्रमा शासन प्रणाली, आर्थिक क्षेत्रमा मैले भने नि उनले जति पनि शर्तहरू राखेका छन् नि त्यसलाई भूमण्डलीकरणको एउटा अङ्ग मान्छन् उनले, त्यो सिद्धान्तको एउटा अङ्ग मान्छन्। हाम्रो समस्या यो दृष्टिकोण, यो सिद्धान्त अथवा पश्चिमाहरूको जो नवोदारवाद अथवा चाहिँ भूमण्डलीकरण, यस्ता धेरै शब्दजालहरू अहिले जेन्जी भने जस्तै शब्दजालहरू उनीहरू प्रयोग गर्छन्। यो चिजले न हामीलाई स्वाधीन बन्न दियो, न हामीलाई देशको विकास गर्न दियो। उनले सन्धि सम्झौतामा बाँधेका छन्, उनले सिद्धान्तमा बाँधेका छन्, त्यो अपनाउन बाध्य बनाइरहेका छन्। तर यहाँका अबुझहरू के भन्छन्? पार्टीले गर्दा मात्रै भएन भन्छ। अझ चाहिँ हुँदा हुँदा के के नबुझेको छु जस्तो गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने हुन्छ, संसदबाट प्रधानमन्त्री छान्दाखेरि देश त यस्तो भएको अरे। यस्तो स्तर छ यहाँको मान्छेको। हामी यी कुराहरूमा बहस गर्ने कि नगर्ने? र मेरो अन्तिम कुरा, अब अर्को एउटा मुद्दा अहिले विश्वव्यापी रूपमा सबैले भोगिएको भनेको अस्थिरता। संसार अब अस्थिर भयो। म यो अस्थिरताको कारण के हो म विस्तृत रूपमा अर्को पटक जान्छु। यो धेरै चाहिँ बहस गर्नुपर्ने विषय छ। हामीले यसको जरोबाटै पहिचान गर्नुपर्ने आवश्यकता छ।
तर मैले आज एउटा कुरा मात्रै उठाउँछु, अस्थिरताको मुख्य कारण दलीयता हो। आज हामी मात्रै शिकार भएनौँ, दलीयताको शिकार हामी मात्रै भएको, जो अमेरिका पनि भयो, युरोप पनि भयो। जस्तो आज युरोप अशान्त छ, आगो बलेको छ दलीयताको कारणले। आज युरोप अनुहार देखियो, युरोप पुरै निरङ्कुश हुँदै गएको छ। भन्छ लोकतन्त्र प्रजातन्त्र, युरोप सबैभन्दा बढी निरङ्कुश हुँदै गएको छ। ऊ अस्ति भर्खरै ट्रम्पले एउटा नियम जारी गरे मिडियालाई, त्यहाँको मिडियालाई, यो गर्न पाउने यो नपाउने, अथवा विशेष गरेर पेन्टागन, उसको जो सुरक्षा मन्त्रालय छ, रक्षा मन्त्रालय, त्यहाँका कर्मचारीहरूसँग सम्पर्क राखेर कुनै सूचना चाहिँ बुझ्न नपाउने कडाइ गर्न थाल्यो। समस्या अब त्यहीँभित्र आयो, मुख बन्द गर्नुपर्ने स्थिति आयो। देशको सुरक्षाको निम्ति मुखै बन्द गर्नुपर्ने, दलीयताले त्यति असुरक्षित बनायो उनीहरूलाई, उनको फिलिङ। युरोपमा कैयौँ राष्ट्रवादी भनिने पार्टीहरूलाई प्रतिबन्ध लाउनुपर्ने मागहरू उठिरहेका छन् र कथित त्यो लोकतन्त्रको जुन आदर्श भन्थे उनीहरू आफूलाई, उनीहरू निरङ्कुश बन्दै गएका छन् दलीयताको कारणले। किनभने एक त दलीयता भने निषेधको मोडेल हो, यो मेलमिलाप समन्वयको होइन। एउटा अर्कोसँग लड्ने, कोही सत्तापक्ष कोही प्रतिपक्ष भिडिराख्ने र आम मान्छेलाई निरपेक्ष रूपमा चाहिँ चिरा चिरा बनाएर टुक्र्याउने, कहिल्यै पनि मान्छेलाई जुट्न नदिने राम्रो कामको निम्ति। घृणाको मोडेल हो, घृणाको यो सिद्धान्त हो। र त्यसमा पनि यो के छ भन्छ भने 4-5 वर्षमा राष्ट्र प्रमुख चुन्दा कुनै पनि देश कहिले पनि स्थिर बन्न सकेन यहाँ। किन स्थिरता भने के हो भन्छ भने मियो चाहिँ स्थायी जब हुँदैन त्यो कुनै पनि चिज स्थिर हुँदैन, त्यसको आयु चाहिँ क्षीण हुन्छ। जस्तो हामी सिधा भएका छौँ हाम्रो मेरुदण्डको कारणले, यो मेरुदण्ड पछाडिको नभए भने हाम्रो हालत के हुन्छ? हामी कुप्रिन्छौँ, हामी लत्रिन्छौँ। सूर्यको वरिपरि 9वटा ग्रहहरू हुन्छन्, सूर्य नभए के हुन्छ? पृथ्वी कहाँ पुग्छ? जस्तो यिनका पार्टीमा एउटा अध्यक्ष सभापति हुन्छन् रे, 10वटा किन बनाउन यिनीहरू? घर एउटाले चलाएको हुन्छ। समाजमा मुखियाहरू हुन्छन्, अगुवा हुन्छन्, सामाजिक अगुवाहरू हुन्छन्। जस्तो प्रशासनिक संरचनाभित्र पनि एउटा मुख्य व्यक्ति हुन्छ, हाकिम हुन्छ एउटा, सेनामा एउटा कमान्डर हुन्छ, अरू सिपाही हुन्छन्। भने राज्यमा एउटा स्थायी चाहिँ तपाईँको संरचना नभइकन त्यो राज्य कसरी स्थिर हुन्छ? एक त 4-5 वर्षमा मियो फेर्ने, 4-5 वर्षमा मियो फेर्ने, त्यो मियो पनि कस्तो हुने भयो भन्छ भने जसले चुनाव जित्छ उसको आफ्नो अनुसार। राष्ट्रिय नीति भन्ने पनि भएन यहाँ, राष्ट्रको कुनै मूल नीति पनि भएन। त्यो राष्ट्रको नीति भनेको त्यो दलको नीति। आज एउटाकोले जित्छ एउटा गरेको छ, भोलि अर्काले जित्छ अर्को गरेको छ। जस्तो त्यही नागरिकता विधेयक विद्यालय रोक्दिन, यसलाई फेरि अध्ययन गर भनेर अर्को एउटा गुन्डा आयो बिना अध्ययन, त्यो संसद विघटन भइसकेको थियो, फेरि संसदीय प्रक्रियामा जानु पर्थ्यो, मतलबै छैन, आएर सही धस्काइदियो। भने पावर सेन्टर पनि दलका, 4-5 वर्ष बदलिने पावर सेन्टर पनि दलका, राष्ट्र प्रमुख पनि। यस्तो स्थितिले देश कहाँ पुग्छ? त्यसकारणले यसको अन्त्य एकदमै जरुरी छ। हामीलाई स्थायी शक्ति केन्द्र चाहिन्छ देश स्थिर हुनको निम्ति। मान्छेहरू भन्छन् देश किन अस्थिर भयो, देश अस्थिर केले बनाएको छ त्यो बुझ्दैन मान्छेले। यो 4 राष्ट्र प्रमुखको चुनाव 4-5 वर्ष गर्ने पद्धति, त्यो पनि दलको राष्ट्र प्रमुख, यसले देश अस्थिर बनाएको छ, अरू चिजले होइन। त यो सबै चिजको अलिकति गहिराई अध्ययन नगरिकन हामी के समाधान निकाल्छौँ र यो बाटोमा नगइकन हामी यिनी अपराधी भाडाका टट्टुहरूबाट हामी के अपेक्षा गर्छौँ? के अन्तर छ ओली, शेरबहादुर, प्रचण्ड, सुशीलामा अन्तर के? यो कुरा बुझ्नतिर नेपालीहरू लाग्नुपर्छ। र हामीसँग धेरै गहिरा विषयहरू छन् छलफल गर्नुको निम्ति, धेरै गहिरो बहस गर्न एकदमै जरुरी छ। यो हचुवाको भरमा, भावनामा, उत्तेजनामा बगेर हामी निष्कर्षमा पुग्न पनि सक्दैनौँ, गन्तव्यमा पुग्ने त प्रश्नै उठ्दैन। त यो सबै विषयतिर यो पर्वले यहाँहरूको ध्यान खिचोस्।
अहिले हामी तिहारमा छौँ, सबैको ध्यान खिचोस् र यस्ता विषयहरूमा बहस गर्ने मात्र होइन, सम्बन्धित विषयमा अध्ययन पनि गर्ने दिशातिर हामीलाई उत्प्रेरित गरोस्, मेरो कामना छ। जस्तो हाम्रो विकास किन भएन, हामी खोतलौँ, कारण कहाँ छन् त, केले रोकेको छ? अथवा यो लोकतन्त्र भन्छ, यस्तो कुरूप दृश्य किन देख्छौँ हामी, यो लोकको दुर्दशा किन यस्तो छ, यो प्रजाको हालत? यिनी विषयहरूमा बहसमा हामी गइदियौँ भने त्यो देशको निम्ति ठुलो भलो हुनेछ, त्यो देश र यो देशको मान्छेको निम्ति ठुलो कल्याण हुनेछ। होला हामीलाई यो बहस पुर्याउन, अगाडि बढाउन केही समय लाग्ला, तर लडाइँमा हतारिनु हुँदैन, आत्तिनु पनि हुँदैन। मुख्य कुरा चाहिँ ठिक ठाउँमा उभिनुपर्छ र ठिक दिशातिर जानुपर्छ। सवाल यति हो, यो चिजमा ध्यान दिने मान्छेलाई कसैले कहिले पनि पराजित हुँदैन। सामान्यतः मान्छे अरूको प्रहारबाट पराजित हुँदैन, मान्छे पराजित हुने आफ्नै कमजोरीको कारणले हो। अरूको हमलाले मान्छे एकछिन रन थनिन्छ, एकछिन क्षणिक रूपमा ब्रेक पनि लाग्छ, तर मान्छे उठ्छ। बाहिरको शक्तिले मान्छेलाई निर्णायक रूपमा पराजित गर्न कहिले पनि सक्दैन। मान्छे जसरी कुनै पनि चिज कुहिनु पर्यो भने त्यो कुहिने जो गुण हो नि, अब गुण त्यो त भित्रै हुन्छ र कुहिन्छ। कुनै पनि चिज नष्ट हुनु छ, त्यसको चाहिँ संरचनै त्यस्तै हुन्छ र त्यो नष्ट हुन्छ। त्यो बाहिरको तोडफोडले मात्रै त्यसको स्वरूपै अस्तित्व मेटिने भन्ने कुरा हुँदैन। हामी यो बुझेर अलिकति नेपालीहरूको बिचमा एउटा स्वस्थ र अलिकति वास्तविक बहसलाई अगाडि बढाइदिउँ भन्ने मेरो सबैसँग पुनः दोहोऱ्याएर आग्रह छ।